हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my YouTube channel. म न्यू डे न्यू भ्लग लिएर फेरि आइसकेँ मिस राई। म आज चाहिँ भ्लगको ओपनिङ कहाँ आएर गर्दैछु भनेदेखि ठ्याक्कै यो बुकाचो गढीमा आएर भ्लगको ओपनिङ गर्दैछु। अनि बाटोहरूको भिडियो चाहिँ बनाइएन किनभनेदेखि बाटो अप्ठ्यारो थियो, प्लस भ्लग बनाउने त दिमागमै आएन। अनि अहिले चाहिँ यहाँ आएपछि यसो भ्यूहरू हेरेको, भ्लग बनाउने मन जोस चल्यो भनौँ, अनि भ्लग बनाउन थालेँ। म यहाँको भ्यू चाहिँ म तपाईँहरूलाई देखाउने छु। हाम्रो स्कुटर चाहिँ त्यहाँ नजिक छ, अनि त्यहाँबाट आएको हामी ठ्याक्कै राउन्ड लगाएर देखाउँदा चाहिँ यहाँको भ्यू यस्तो देखिन्छ। तर खै के हो, फुस्रो न फुस्राउँछ, यति हरियो जङ्गल पनि फुस्राउनु भनेको यो मेरो गल्ती होइन, I don't know, but यहाँबाट यस्तो देखायो भने चाहिँ राम्रो जङ्गल देखिन्छ, जङ्गल देखिन्छ। अनि हामी को को आएको छौँ भनेदेखि मेरो पार्टनरमा हुनुहुन्छ यहाँ।
हेलो।
कस्तो राम्रो आएछ, राम्री मान्छे। उहाँ चाहिँ मेरो एकदम धेरै भिडियो खिचिदिने मान्छे, भिडियो मेरो जति खिचिदिनु भए पनि उहाँ चाहिँ अल्छाउनुहुन्न है। र आज हामी नयाँ फोनको साथमा आएको छौँ, आइफोन देखाइदिनु आइफोन। यतापट्टिको जङ्गलमा हुस्सु लागेको छ भनेदेखि यता चाहिँ हरियो छ। म ड्रोनबाट भिडियो खिच्दैछु ल। हामी कति माथि चढेको छौँ थाहा छैन, यो त धेरै माथि होला, कहाँ तल छ देखिँदैन छ मजाले। ड्रोनबाट भिडियो लिउँ भनेको भएन। ए भिडियो खिच्दा खिच्दै चस्मा भाँचिएर यहाँ
जे होस् भ्लग गर्नु छोड्नु भएन।
जुन चस्मा भाँचियोस् है, बिग्रोस् टुटोस्, तर भ्लग बनाउँछु, छोड्नु होइन। अब ड्राइभ गर्ने मान्छेको चाहिँ चस्मा प्याट्टै खोइ को निस्किएको छैन फुक्लुकै।
सुपर ग्लु किन्नै पर्यो। यो नै भाँचियो, यो नै भाँच्यो। आयो
ड्राइभ त जसरी पनि गर्नुपर्छ होइन।
फेरि यता अर्कै।
चस्माको त हालत भयो छ्याला मुखहरू कसरी झर्नु? ए अब यसरी झर्नु, यहाँ हेर्नु त गयो त, अब कसरी झर्ने?
यसको यो पनि भाँचिएछ कि फेरि यता।
छ्या, सुपर ग्लु खोज्नु अब। ए
सियोले छेडेर डोरी लाउनु।
चस्माको त हालत भयो, कसरी झर्नु साँच्ची भएर म त टेन्सन भयो त। ओह्रालो त म त केही देख्दिनँ फेरि।
मेरोले भ्याउँदैन होला।
तपाईँको पावर कति ल्याउँदा चस्मा?
-1।
-1 होइन? तपाईँको त छेउ त खाँदैन,
अलिक देख्नुहुन्छ होला।
फेरि उघार्नु त यो पनि भाँच्यो भने चाहिँ छैन।
ए प्याट्टमा
अनि दुई अब कति कमसल आमा हो कि हो कि जस्तो छ यो।
अलिक देख्नुहुन्छ।
म त कसरी हिँड्नु अब हेर्नु होला। आमा कसरी झर्नु, मलाई त पिर पऱ्यो त।
बिस्तारो।
मेरो संसार देखाउने चस्मा अब तिमी मेमोरीमा मात्र रह्यौ। किनभनेदेखि म यहाँबाट सारा संसार हेर्थेँ, कसले के के गर्दैछ, कसले मेरो कुरा काट्दैछ, कसले मेरो बारेमा।
सिसिटिभी।
ए मेरो सिसिटिभी त्यो। हामीले लिएको भिडियो चाहिँ यो टावर माथिबाट लिएको थियौँ। यसको यति धेरै माथि यति तल छ। हामी चाहिँ अब यहाँ जङ्गलमा आएको छौँ भिडियो बनाउन। फाइनल्ली हामी चाहिँ टावरबाट झरेर टावरमा चाहिँ फोटो खिच्यौँ खिच्यौँ खिच्यौँ, रहर पुगेन, भिडियो बनायौँ, चित्त बुझेन, जङ्गलतिर आएको छौँ। जङ्गलबाट चाहिँ हामी निस्किनु पर्ने हुन्छ किनभने अहिले
जङ्गल सफारीमा छौँ हामी।
साँझको 4 बजिसक्यो। फेरि अहिले हामीलाई अङ्कलले फोन गरेर बोलाउन सक्नुहुन्छ छिटो आऊ घर भनेर, किनभने हामी हिँडिसकेपछि फर्किन जान्दैनौँ।
यहाँभन्दा उता चाहिँ नजाउँ।
भेट हुँदैनौँ भेट हुँदैनौँ है। हामी भेट भइसकेपछि चाहिँ लगभग कहिले कहिले त 2-3 दिन नै सँगै हुन्छौँ।
यता यता उता उता छुट्टिन जान्दिनौँ।
भेट हुँदैनौँ, भेट हुँदैनौँ, भेट भएपछि छुट्टिनु गाह्रो हो।
त्यही भएर अब हामी छिटो छिटो गरेर झर्नुपर्ने हुन्छ। कस्तो राम्रो है जङ्गल त लास्टै।
मेरो साथी सँगसँग भेटाउँछु।
ओन्ली वान फ्रेन्ड होइन त?
वान एन्ड ओन्ली फ्रेन्ड
गोसी छ
होइन, साथी साथी न सङ्गी आफै रङ्गी चङ्गी।
भरे, तर हामी दुईजना भइसकेपछि रङ्गी चङ्गी यहाँ आयो हाँसो, यत्रोको केही कुरा देख्यो भने पनि हाँस्यो होइन।
हामी दुईजना भयो भने ऊ त्यस्तो चाहिँदैन।
त्यो चाहिन्छ। के हो? त्यसो चाहिँदैन, हामी चाहिँ दुईजना रङ्गी चङ्गी हुन्छौँ।
फिन्ने नि हो दुईजना भएपछि हामी।
जाऊँ ल, अब रात पऱ्यो। आज फेरि अङ्कलले फेरि फोन गर्ने बेला भइसक्यो।
तिमीहरू दुईजना भेटेपछि कहाँ हराउँछौ भन्दाखेरि
हामी फेरि एकछिन मात्रै भनेर निस्क्यौँ नि त। एकछिन हामी बाहिर गएर आउँछौँ ल भनेको एकछिन होइन, हाम्रो निकै छिन हुन्छ।
दुई छिन भइसक्यो यहाँ।
निस्केको निकै बेर भइसक्यो। अब हामी यो बुकाचो गढीलाई बिदाई गर्दै हामी यहाँबाट घरतर्फ लाग्छौँ।
हामी बिदा माग्न चाहन्छौँ, बिदा माग्न चाहन्छौँ। है भाइ,
हस्त धन्यवाद। नमस्कार गर्नु न यस्तो, नमस्कार गर्नु न यस्तो दुईटा हातले। ए तर हेलमेट छ नि त साँच्ची होइन।
छक्के समय
यस्तो गर्ने नमस्कार।
ए यसरी हेर्नु त।
त्यो बिदाको स्टाइल, बिदाको नि। अब चस्मा भाँचिहाल्यो अघि, पावर त चाहिन्छ आँखालाई, त्यही भएर अब यसलाई चाहिँ अलग यस्तो गरेर यति भएपछि त म त अनि आँखा देखेँ त यी दा बाफले म त मास्क लाउँदिनँ, मास्क लगायो भने त्यस्तो हुन्छ रहेछ। अड्यो त एउटा नहुँदाखेरि पनि अड्यो रहेछ। जाउँ ल, अब आज हाम्रो नयाँ स्कुटरमा आएको छौँ हामी। नयाँ स्कुटरमा आएको। मैले ग्लोभ्स नै लगाइनँ त।
यहाँ छ। Let's go. यसको ऊ हुन्छ के अरे आफै घरिघरि।
स्कुटर के भएको?
यसको आफै अफ हुन्छ घरिघरि।
What happened, man? चिसो लाग्यो हो?
खोइ अनि
झर्दा त बोकी माग्नुहुन्छ होला त।
यस्तो गर्दै बाटोको हालत चाहिँ यस्तो छ गाइस। क्यामेरामा त अलि देख्दैन हौ।
बाटोको हालत एकातिर, मेरो चस्माको हालत अर्कोतिर।
ऐ, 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 ऐ।
हामी एकदम सग्लो घर पुग्न चाहन्छौँ।
भ्यू चाहिँ फेरि कडा छ।
स्कुटर के भएको?
यसलाई त ओह्रालोमा जाँदा रेस पुगेन भने यस्तै हुन्छ।
ए हो,
अलि रेस दिइराख्नुपर्छ।
आँखाले हेरेको जतिको चाहिँ राम्रो।
त्यो जङ्गलहरू कस्तो दामी देखेको क्या, ऊ त्यो सल्लाह।
पछाडि यति राम्रो भ्यू आइरहेछ है गाइज, मलाई साह्रै मन लाग्यो। हामी बाटोमा आएर स्कुटर रोकी रोकी भिडियो बनाउँदैछौँ होइन भने यहाँ हेर्नुहोस् पछाडि के गर्दै हुनुहुन्छ मान्छे त थाहा छैन। यस्तो राम्रो ठाउँमा आएर भिडियो बनाउँदैछु। अनि म चाहिँ त्यो भन्छ नि एउटा डायलग, म त लेकतिर पो छु हौ माया भन्छ नि, हो त्यस्तै म पनि लेकतिर पो छु हौ माया भन्नु चाहिँ पर्यो, तर माया चाहिँ कता बिलासिरहेको छ थाहा छैन। मेरो मायालाई खोज्नु जानुपर्छ है बहिनी पछि, कता छौ माया भनेर म पछि के भन्छ सिसी क्यामेरा लिएर आउँछु खोज्नु। त्यही भएर म मायालाई खोज्न आउँछु एक दिन, कहाँ बतासिरहेको रहेछ।
सम्धि के छ खबर अनि सिन्धुली, ए सिन्धुली
सिन्धुली गढी घुमेर हेर्दा जाने हो फेरि। हिपहप आइरहेछ, हिपहप।
सुन्तलीमै।
सब्सक्राइबर 1000 1K पुगिसकेपछि हामी के को व्यवस्था गर्छु?
रिङ लाइटको त्यसपछि माइक्रोफोन सबै सेटअप
व्यवस्था गर्छु। हुन्छ। अहिले हामी गरिब छौँ।
अहिले हामी अलि आर्थिक अवस्थामा अलि तल्लो स्तरमै छौँ।
अब हामीलाई के भन्छ, हामी मध्यम स्तरमा आउनुलाई हामीलाई धेरै गाह्रो छ।
गाह्रो छ, बेरोजगारी पऱ्यो साथी, गाह्रो छ गाह्रो।
बेरोजगारी।
हे भगवान, किन यति गरिब? हे आमा हो, हे आमा हो, हामी किन यति गरिब?
छ्या, अङ्कलले मार्नुहुन्छ जामै अङ्कलसँग डराउने फेरि यहीँ बस्दै अब चाहिँ के भयो?
चस्मा फेरि।
मेरो चस्मा लिनुहोस्।
कालो चस्मा लाउ है मैया विशाल बजारको।
यो चस्मा त हामी उ गरौँ हौ, प्रमोसन गरौँ, यस्तो यस्तो पनि अडिन्छ भनेर।
New invention.
झाम्ला कस्तो आनन्द क्या, बसिराख्नु मन लाग्ने ठाउँ क्या, यति आनन्द छ, यति राम्रो।
क्यामेरामा हेरे जस्तो, ए आँखाले हेरे जस्तो क्यामेरामा आउँदैन।
आउँदैन।
ऊ पर के अरे एक्लै एक्लै बसिरहेछ हौ
मान्छेहरू।
घर कति टाढा टाढा क्या।
घर टाढा भयो भने मन नजिक छ।
स्कुटरको धनी यता गरिब भएर स्कुटरको हालत यस्तो हुँदैछ यहाँ।
हिँड्नु छोडिन्न क्या, पाइलामा रोकिन्छ त।
दुईजना उफ्रेर अहिले स्कुटीसँग।
ए भगवान्, यतिखेर चाहिँ भन्ने हो कि त्यो डाइलग।
ए भगवान, स्कुटी के भएको?
हामी त अब स्टार्टै नगरिकन पुग्छौँ क्या काठमाडौँ।
फेरि ओइ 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 ओइ
लौ लौ लौ, ए भगवान्, यो स्कुटरलाई चिसो लाग्नु पर्ने हो र।
ओइ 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 स्कुटरलाई तातो सुप खुवाउने बेला भयो।
तेर्सोमा त हिँड्दैन रहेछ त स्कुटर त आफै। हे भगवान्, स्कुटर पनि यसरी हिँड्दैन र।
यस्तो छ पारा यो।
हे भगवान्, हामी किन यति गरिब, स्कुटरै चल्दैन त। ए स्टार्ट भयो, स्टार्ट भयो। हे भगवान्, स्कुटरले किन हामीलाई धोका दिनु खोजेको? हामी चाहिँ खाजा खाने ठाउँमा आइसक्यौँ। खाजा मिठो छ। अनि यो उहाँको बफ, मेरो चाहिँ मिक्स छ, बफ र चिकन। यो चिकन, यो बफ यहाँ नपुगेर दुई थरीको हालिदिनु भएको छ। अब सुरुप सुरुप लाएर खाएर छिटो छिटो घर जानुपर्ने हुन्छ, किनभने 6 बजिसक्यो।
होइन, 6:30 भइसक्यो।
6:30 भइसक्यो, घडी हेरौँ, 6:30 भइसक्यो। आमामामामा, छिटो छिटो खानु पर्यो। खाजा खाएर अब हामी हिँडेको।
हिँडेको।
-2 पावर लाउने मान्छेलाई चस्मालाई अब वानले काम कतिको गर्दैछ त।
म चाहिँ अँध्यारो नआउँदै झन्डै उ देख्नु है।
होइन, देखिरहेको छु कुकुर त, कुकुर त देखिरहेको छु। झिलमिली झिलमिली रातमा आयो। भ्लगको इन्डिङ गर्न लागेको थिएँ, त्यो पनि यहाँनिर अघि भनेको थिएँ नि हामी सँगै भयौँ भने छुट्टिँदैनौँ भनेर, त्यही भएर आएर पनि यहाँ अङ्कलहरूकोमा आइसक्यौँ। अनि यहाँनिर आएर पनि मही खाँदैछौँ। अनि खाना पनि अङ्कलले खाना र दाल चाहिँ बसिसक्नु भएछ। हामी किनभने 7 बजी आइपुग्यौँ। अनि खाना पाक्दैछ, होइन भने सिटी जाँदैछ।
प्रमाणको लागि।
प्रुफ पनि, प्रुफ सहित बोल्दैछु नि म। खाना र दाल पाकिरहेको छ, अङ्कलले बसाउनु भएको। अब तरकारी पकाउनु पर्छ। हाम्रो तरकारी चाहिँ त्यहाँ छ, हाम्रो तरकारी यहाँ छ, यहाँ हुनुहुन्छ मही खाने मान्छे। हे भगवान्, हे भगवान्, मलाई भ्लगको इन्डिङ गर्न देऊ न सिटी। हे भगवान्। त्यही भएर आजलाई यति नै। आजको भ्लग के कस्तो भयो प्लिज कमेन्ट गरिदिनु होला भन्दै सबैजनालाई गुड नाइट, बाई बाई। हल्ला धेरै गऱ्यौँ।